समस्याहरू र त्यसको समुचित समाधानका लागि बनाउनु भएको छ भन्ने कुरा जान्नको लागि आज यहाँ हामी उपस्थित भएका छौँ। रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि यस गैँडाकोट नगरपालिकाको नवनिर्वाचित नगर प्रमुख आदरणीय मदन भक्त अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि यस गैँडाकोट नगरपालिकाको नवनिर्वाचित उपप्रमुख शान्ति कोइरालाज्यूलाई पनि हार्दिक अनुरोध आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र साथै अन्य अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि अक्सफोर्ड सेकेन्डरी स्कुलका फाइनेन्स म्यानेजर नारायण सिद्धे सरलाई पनि हार्दिक अनुरोध गर्दछु। साथै अक्सफोर्ड सेकेन्डरी स्कुलका शैक्षिक सल्लाहकार डाक्टर बसन्त अधिकारी सरलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। साथै अक्सफोर्ड सेकेन्डरी स्कुलका सहप्राचार्य चिरञ्जीवी पोखरेल सरलाई पनि अतिथिकै रूपमा आसन ग्रहण मुकुन्द सेन टेलिभिजनकी प्रतिनिधि बिन्दु वाग्लेज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। साथै विजय एफएमकी प्रतिनिधि माया कण्डेज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। मञ्चासीन व्यक्तित्वहरूलाई फुलको माला लगाइदिएर उहाँ सम्मान गरिदिनु हुनका लागि अक्सफोर्ड सेकेन्डरी स्कुलका छात्रद्वय श्रद्धा सापकोटा र कृति ढकाललाई हार्दिक अनुरोध गर्दछु। र यहाँ उपस्थित सम्पूर्णलाई आफ्नो स्वागत मन्तव्यसहित स्वागत गरिदिनु हुनका लागि म मेरो प्यारी सहपाठी मित्र कृति ढकाललाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिका साथी श्री कृति अधिकारी। यहाँ उपस्थित सम्पूर्णमा म कृति ढकालको न्यानो नमस्कार। आदरणीय यस कार्यक्रमका सभापतिज्यू गैँडाकोट नगरपालिकाका नगर प्रमुख मदन भक्त अधिकारीज्यू, प्रमुख विशिष्ट अतिथि गैँडाकोट नगरपालिकाका उपप्रमुख शान्ति कोइरालाज्यू र अन्य जनप्रतिनिधिज्यूहरू र यहाँ उपस्थित सम्पूर्णमा म कृति ढकाल सेकेन्डरी स्कुलको कक्षा 10 मा अध्ययनरत छात्राबाट न्यानो नमस्कार। सर्वप्रथम वैशाख 30 गते भएको स्थानीय तहको निर्वाचनमा गैँडाकोट नगरपालिकाको नगर प्रमुख जस्तो गरिमामय पद र उपप्रमुख जस्तो गरिमामय पदमा निर्वाचित हुनुभएकोमा हार्दिक बधाई तथा 5 वर्ष कार्यकालको शुभकामना प्रदान गर्न चाहन्छु। आज हामी स्कुलको कक्षा 8, 9, 10 मा अध्ययनरत विद्यार्थीहरूको मनमा लागेका जिज्ञासा हजुरहरूको अगाडि ल्याए त्यसका समाधानको विषयमा केही कुरा गर्नका लागि हामी यहाँ उपस्थित भएका हौँ। हामी सबै यहाँ गैँडाकोट नगरपालिकाको समस्या, समग्र समस्यालाई बुझेर र त्यसको समाधानको विषयमा हामी बुझ्नका लागि यहाँ आएका हौँ। यहाँ उपस्थित सम्पूर्णमा यस कार्यक्रममा स्वागत गर्दै म यहाँबाट ओझेल पर्न चाहन्छु। धन्यवाद।
साथी कृति ढकाललाई र अब गैँडाकोट नगरपालिकाका जनप्रतिनिधिहरूलाई आफ्नो जिज्ञासा राखिदिनु हुन म मेरो प्यारी सहपाठी मित्र दीक्षा काफ्लेलाई हार्दिक अनुरोध गर्दछु।
गर्ने छात्रा दीक्षा काफ्ले हुँ। मेरो यो प्रश्न गैँडाकोट नगरपालिकाको नगर
प्रदान गरे तापनि केही विद्यालयहरूले अझै धेरै मेहनत गर्नुपर्ने अवस्था रहेको छ। समग्र गैँडाकोटको शैक्षिक गुणस्तर अभिवृद्धि गरी गुणस्तरीय युवानुकूल परजीवी मैत्री शैक्षिक विकासका लागि नगरपालिकाबाट ठोस योजना निर्माण गरी क्रमशः कार्यान्वयन गर्ने योजना बनाएका छौँ।
दिनुभएकोमा आदरणीय नगर प्रमुखज्यूलाई पनि। अब दोस्रो प्रश्नकर्ताको रूपमा म मेरो प्यारी सहपाठी
नमस्कार यहाँ सबै उपस्थित व्यक्तिहरूलाई। म गैँडाकोट 2 मा पढ्ने अक्सफोर्ड सेकेन्डरी स्कुलको कक्षा 9 मा अध्ययन गर्ने छात्रा पूर्णिमा श्रेष्ठ। मेरो प्रश्न मेयरज्यूलाई रहेको छ। तपाईँको कार्यकालमा बाल अधिकार र टोल टोलमा बाल क्लब गठनका लागि कस्ता कार्यक्रमहरू ल्याउने सोचमा हुनुहुन्छ?
बाल अधिकारका अधिकार, विकासका लागि अधिकार, संरक्षण हुन पाउने अधिकार, यी अधिकारलाई बाल अधिकारभित्र राखिएको हुँदा वडा स्तरीय कार्यक्रममा माध्यमबाट टोल टोलमा अभियानका रूपमा बाल संरक्षण र विकासका लागि बजेट सहितको कार्यक्रमबाट बाल बालिकालाई समेटेर उनीहरूकै सहभागितामा रचनात्मक कार्यक्रमहरू गरी बाल अधिकारलाई सुनिश्चित गरिनेछ।
दिनुभएकोमा नगर प्रमुखज्यूलाई पनि। अब तेस्रो प्रश्नकर्ताको रूपमा
यहाँ उपस्थित सबैजनालाई म गैँडाकोट 2 नवलपुरमा रहेको अक्सफोर्ड सेकेन्डरी स्कुलमा अध्ययन गर्ने छात्रा एल्ना छेत्री हो। सर्वप्रथम हालै वैशाख 30 गते भएको निर्वाचनमा निर्वाचित हुनुभएको सबै जनप्रतिनिधिहरूलाई मेरो तर्फबाट हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। यस गैँडाकोट नगरपालिकाको नगर प्रमुखप्रति मेरो केही जिज्ञासाहरू रहेका छन्, के म तपाईँलाई प्रश्न गर्न सक्छु? गैँडाकोट नगरपालिकाभित्र धेरै युवा युवतीहरू बेरोजगारी समस्याको कारणले दुर्व्यसनमा फँसेका छन्। यो चुनौतीहरूलाई तपाईँले कसरी समाधान गर्ने योजना गराउनु भएको छ?
राष्ट्रको नै एक प्रमुख समस्याको रूपमा रहेको छ। देशमा रोजगारीका प्रशस्त अवसरहरू नभएका कारण युवाहरू शक्ति विदेशमा बाध्य छन् भने केही युवाहरू दुर्व्यसनको शिकार भइरहेका छन्। यसको समाधानका लागि नगरपालिकाबाट ससाना उद्योग सञ्चालन गर्न प्रोत्साहन गरिनेछ र भने केही युवाहरूलाई प्राविधिक क्षेत्रमा सिपमूलक तालिम दिलाएर सचेतना कार्यक्रम सञ्चालन गरेर स्वरोजगार अवसर सिर्जना गरी दुर्व्यसनको न्यूनीकरण गर्ने कार्यक्रम सञ्चालन गर्नेछौँ।
घिमिरेलाई हार्दिक अनुरोध गर्दछु।
जनालाई म सक्षम घिमिरे, कक्षा 9 मा अध्ययनरत विद्यार्थी। हालै वैशाख 30 गते भएको स्थानीय गैँडाकोटको चुनावमा सबै जनप्रतिनिधिहरूलाई विजय हासिल गर्नुभएकोमा हार्दिक बधाई तथा 5 वर्षीय कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। मेरो प्रश्न गैँडाकोट नगरपालिकाको मेयर श्री मदन भक्त अधिकारीज्यूलाई रहेको छ। भर्खरै एक मात्र नवनिर्वाचित जनप्रतिनिधिले शिक्षकहरूलाई राजनैतिक दलमा आबद्ध नहुन आग्रह गर्नुभएको थियो। यसमा तपाईँको के धारणा छ? कृपया प्रश्न पारिदिनु हुन अनुरोध गर्दछु।
48 सालको चुनावमा शिक्षकबाट राजनीति गरेर मान्य भएका हाम्रा शिक्षा मन्त्री पनि हुनुहुन्थ्यो गोविन्दराज जोशी, उहाँले नै शिक्षकहरूलाई राजनीतिमा लाग्नुहुन्न भनेर उहाँले नै भन्नुभएको थियो। आफू शिक्षकबाट राजनीति लाएर मन्त्री हुनुभयो, अरूलाई राजनीतिमा लाग्नुहुन्न भनेर उहाँले पनि भन्नुभएको थियो। शिक्षक कुनै पनि राजनीतिक दलको कार्यपदमा बस्ने अधिकार नेपालको प्रचलित ऐन कानुनले दिएको छैन। शिक्षक कुनै पनि राजनीतिक दलको आस्थावान हुन सक्छ, तर दलगत राजनीतिको कार्यकारी पदमा बस्न पाउने छुट नभएको हुँदा शिक्षकहरू कहीँ कतै कार्यकारी पदमा रहेको हुनुहुन्छ भने तत्काल आफ्नो आचार संहिता पालना गर्नका लागि अनुरोध गर्दछु, अन्यथा कानुन अनुसार कारवाही हुनेछ भन्ने जानकारी गराउन चाहन्छु। धन्यवाद।
कौशल्य गैँडाकोट 2 मा स्थित अक्सफोर्ड सेकेन्डरी स्कुलको कक्षा 9 को अध्ययन छात्रा। मेरो मनमा केही सामाजिक अध्ययनको सिलसिलामा मेरो मनमा केही प्रश्नहरू उत्पत्ति भएका छन्, म तपाईँसँग प्रस्तुत गर्न चाहन्छु। गैँडाकोट नगरपालिकाको समग्र समस्या कसरी पहिचान गर्नुहुन्छ र यसको समाधानको लागि के सोच बनाउनु भएको छ, कृपया स्पष्ट पारिदिन हार्दिक अनुरोध गर्दछु।
गैँडाकोट।
आवश्यकता पहिचानका लागि स्थानीय सरकारवालाहरूको भेला छलफलबाट समस्याको पहिचान गर्नुपर्ने हुन्छ र भएका समस्यालाई समाधान गर्नका लागि उहाँहरूको छलफलबाट कुन समस्याको समाधान पहिला गर्ने भन्ने प्राथमिकरण पनि सरकारवालाहरूले गरियो भने मात्र विकास दीर्घकालीन आवश्यकतामा आधारित हुन्छ भन्ने हाम्रो बुझाइ छ। त्यसका लागि मैले एउटा विज्ञ समिति पनि गठन गर्ने पक्षमा छु र विज्ञ समितिको सल्लाह अनुसार विकास निर्माणका कस्ता विकास निर्माणका कामहरू गर्ने भन्ने त्यही विज्ञ टोलीको सल्लाह अनुसार म आफू अघि बढ्नेछु। धन्यवाद।
सेकेन्डरी स्कुलको कक्षा 9 मा अध्ययनरत मेरा प्यारा भाइ प्रिन्स यादवले उपनगर प्रमुखज्यूलाई आफ्ना केही जिज्ञासा राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
विद्यालयको कक्षा 9 मा अध्ययनरत छात्र प्रिन्स कुमार यादव हुँ। सर्वप्रथम त म हालै वैशाख 30 गते भएको स्थानीय तहको निर्वाचनमा नगर प्रमुख पदमा श्री मदन भक्त अधिकारीज्यू र नगर उपप्रमुख पदमा शान्ति कोइरालाज्यू र वडा नम्बर 3 अध्यक्ष पदमा निर्वाचित शिवकान्त तिवारीज्यूलाई हार्दिक बधाई एवं शुभकामनाको साथसाथै सफल कार्यकालको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। त्यसैगरी सामाजिक अध्ययनको सिलसिलामा हाम्रो मनमा उत्पन्न भएको प्रश्न नगर उपप्रमुखज्यूलाई सोध्न चाहन्छु। मेरो प्रश्न यस प्रकार रहेको छ, महिला हिंसा न्यूनीकरण गर्न हजुरले के कस्ता भावी योजनाहरू बनाउनु भएको छ? कृपया छोटकरीमा स्पष्ट पारिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
हाम्रा बाबु नानीहरू भनेका भोलि भविष्यका कर्णधार हुन्। यहाँका समाजमा हुने हरेक गतिविधिलाई चासोको रूपले हेर्ने कुरो स्वाभाविक हो। नयाँ जनप्रतिनिधिहरू आउँदै गर्दा कसरी समाधान गर्नुहुन्छ भनेर जिज्ञासा राख्नु एउटा असल नागरिकको अधिकार पनि हो र कर्तव्य पनि हो। हामीले सर्वप्रथम त यो महिला हिंसा समाजमा अत्याधिक बढिरहेको छ, यसलाई निराकरणै त हामी गर्न नसकौँला, तर न्यूनीकरण गर्ने विषयमा हामी लाग्ने नै छौँ। यो न्यूनीकरणका विषय के छन् भन्दा कसरी गर्ने भन्ने विषयमा पहिलो कुरो त हरेक मान्छे आफू स्वयं पनि अनुशासित हुन जरुरी छ। आफू कतै गल्ती गर्दै जाने अरूले न्याय दिएनन् भन्ने कुरा पनि त्यो पनि हुँदैन। एउटा मान्छेले आफ्नो अधिकार प्रयोग गर्दा अर्काको अधिकार पनि हनन नहोस् भन्ने किसिमले पनि हामीले सोच्नुपर्दछ। त्यति भन्दै गर्दा पनि अनेक बाध्यता परिरहेको छ। एउटा छोरी आफ्नै घरमा सुरक्षित छैनन्, बिहा गरेर अर्को घरमा दिन्छ, त्यहीँ पनि बुहारी पनि सुरक्षित छैनन्। त्यसको लागि हामीले यहाँ कस्ता खालका घटनाहरू आउँछन् त्यसलाई बसेर कसरी यी बच्चाहरू, यी छोरी बुहारीहरू सुरक्षित हुन्छन् भन्ने किसिमको यी समस्याहरू हाम्रो एउटा यो नगरको मात्रै होइन, यो देशव्यापी नै समस्या हो। यसलाई कसरी लैजान सकिन्छ भनेर आफ्ना क्षेत्रबाट गर्न सक्ने प्रयत्नहरू हामीले गर्नेछौँ। एउटा न्यायिक समिति भनेको समुदायमा आधारित एउटा प्रणाली मात्रै हो, त्यसको पनि एउटा क्षेत्राधिकार हुन्छ। त्यो क्षेत्राधिकारभित्र रहेर हामीले त्यो घर परिवारलाई कुन अप्ठ्यारोमा परेकी छन्, त्यो अन्याय सहेर मात्रै बस्ने पनि होइन, अन्यायलाई कसरी निराकरण गर्न सकिन्छ, न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयमा हामी तिनै परिवारहरूलाई ल्याएर दोहोरै पक्षलाई छलफल गराएर दोहोरैलाई चित्त बुझ्ने किसिमले दुइटैलाई न्यायोचित, दुइटैले जित जितको महसुस हुने गरेर हामीले समस्याहरूलाई समाधान गर्दै जानेछौँ भन्ने कुराको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हस् त, धन्यवाद।
राखिदिनका लागि यस कार्यक्रमका अतिथि एवं अक्सफोर्ड सेकेन्डरी स्कुलका शैक्षिक सल्लाहकार डाक्टर प्रशान्त अधिकारी सरलाई हार्दिक अनुरोध गर्दछु।
प्रशासकीय प्रमुखज्यू, यहाँ अक्सफोर्ड हायर सेकेन्डरी हाई स्कुलका भाइस प्रिन्सिपल पोखरेल सर, अनि हाम्रो फाइनेन्स मिनिस्टर नारायण सर, मेरा प्यारा भाइ बहिनीहरू र मिडिया कर्मीहरूलाई म मेरो तर्फबाट र अक्सफोर्ड स्कुलको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु, नमन गर्न चाहन्छु। र म यस गैँडाकोट नगरपालिकामा हालसालै निर्वाचित हुनुभएका नगर प्रमुखज्यू, उपप्रमुखज्यू, वडाध्यक्षज्यू र सम्पूर्ण गैँडाकोट नगरपालिका सम्पूर्ण परिवारलाई अक्सफोर्ड सेकेन्डरी स्कुलले जुन खालको एउटा आफ्ना जिज्ञासा राख्न चाहेको थियो, तपाईँहरूबाट जुन खालको एउटा सकारात्मक अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ, त्यसप्रति म मेरो व्यक्तिगत तर्फबाट र स्कुलको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु र धन्यवाद पनि टक्राउन चाहन्छु। अहिले मलाई एउटा सानो कुरा भन्न मन लागेको छ। हाम्रा विद्यार्थी भाइ बहिनीहरूमा यो देशमा शिक्षा कस्तो पाइरहनु भएको छ र त्यो शिक्षाको प्रभाव कस्तो छ, के साँच्चै हामीले चाहेको शिक्षा हामीले प्राप्त गरेका छौँ भन्ने बारेमा म केही कुरा राख्न चाहन्छु। म धेरै सानो एकदम सिम्पल इक्जाम्पल दिन्छु। What we are doing, हामीले के सिकाइरहेछौँ, हामीले के पाइरहेका छौँ र हुनुपर्ने के थियो। कक्षा 10मा गत वर्ष एउटा नानीले एसईमा 92% A+ ल्याउनु भयो, 94मा 4 GPA ल्याउनु भयो। तर त्यो नानीलाई अक्सफोर्डको चोकबाट बस चढेर काङ्ग्रेस चोक झर्न आउँदैन भने हामीले के सिकायौँ, हाम्रो शिक्षा कस्तो हो र हुनुपर्ने के थियो, यो सबभन्दा महत्त्वपूर्ण प्रश्न हो। त्यसैले म के भन्न चाहन्छु भने यो देशको शिक्षालाई मलाई शिक्षाविदको हैसियतले हालसम्म 45 वर्ष पढाएँ। 45 वर्षको दौरानमा मैले भएको अनुभवको आधारमा के छ भने यो देशमा हाम्रो सैद्धान्तिक र व्यावहारिक क्षेत्रमा जुन ठुलो खाडल छ, त्यो खाडललाई परिपूर्ति त्यसलाई कम गर्न स्थानीय निकाय र क्षेत्रीय निकाय र माथिको रूपमा पनि पोलिसीमा परिमार्जन गरेर हाम्रा बालबालिका, हाम्रा छोराछोरीले जुन खालको सिप पाउनुपर्ने हो त्यो सिप प्रदान गर्नलाई तलैबाट पहल गरिदिनु हुन म मेयर साहब, उमेर साहब र सम्पूर्ण गैँडाकोट नगरपालिका परिवारलाई हार्दिक अनुरोध गर्दै अन्तमा यहाँहरूको टाइम, यहाँहरूको सकारात्मक सोचप्रति सल्युट गर्दै मेरा दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।
हार्दिक अनुरोध गर्दछु।
छात्रा मन्सा सापकोटा हजुरहरू सम्पूर्णमा हार्दिक नमस्कार तथा बधाई टक्राउन चाहन्छु। हामी कक्षा 8, 9 र 10 का विद्यार्थीहरूको बाल मस्तिष्कमा रहेका जिज्ञासाहरूलाई हजुरले गहकिलो तरिकाले गहकिलो प्रश्नद्वारा पुरा गरिदिनु भएकोमा धन्यवाद टक्राउन चाहन्छु। हजुरहरूले भने जसरी नै शैक्षिक अवस्थादेखि समग्र गैँडाकोटको पहिचान, समस्याहरूको पहिचान गरी समस्याको समाधान गर्नुहुन्छ भन्ने हाम्रो आशा रहेको छ। अन्त्यमा हजुरहरूले यस अन्तर्क्रिया कार्यक्रमहरूमा हामीलाई सुअवसर दिनुभएकोमा आभार प्रकट गर्न चाहन्छु र यसरी नै समस्याको महसुस भएमा फेरि पनि यसलाई निरन्तरता दिनुहुन अनुरोध गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
अब यस कार्यक्रममा आफ्ना केही भनाइ राखिदिनु हुनका लागि यस गैँडाकोट नगरपालिकाको नवनिर्वाचित नगर प्रमुख साथसाथै यस कार्यक्रमका विशिष्ट अतिथि शान्ति कोइरालाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हार्दिक धन्यवाद, जय नेपाल ढक्राउन चाहन्छु। आज यसरी कति मिठोसँग एउटा अन्तर्क्रिया कार्यक्रममा भाग लिन पाइयो। पक्कै पनि हाम्रा बाबु नानीहरूलाई भर्खरै नवनिर्वाचित जनप्रतिनिधिहरूबाट के के गर्नुहुन्छ भनेर एउटा इच्छा राख्ने कुरो स्वाभाविक हो र हामी पनि भर्खर भर्खरै आएका छौँ। अनि यहाँ हामीले जे जति गरिन्छ हामी एक्लैले गर्ने होइन, विषयविज्ञ हरेक विषयका विषयविज्ञहरूलाई हामीले एउटा समितिमा ल्याउनेछौँ। त्यो विषयसँग सम्बन्धित त्यहीँ बसेर हामीले छलफल गरेर हामी छलफलका विधिद्वारा हामीले हरेक समस्याहरूका समाधान गर्दै जानेछौँ। हामीलाई पनि लागेको छ यो गैँडाकोट नगर सुन्दर नगर बनोस्, सुशासनयुक्त बनोस्, यहाँका बाटाघाटा बनुन्, यहाँका शैक्षिक सुधार होस्, शैक्षिक स्तर उन्नति होस्, भौतिक सुधार होस्, हाम्रा बाबु नानीहरूले पढेका स्कुलहरूमा सजिलोसँग पढ्ने वातावरण बनोस् भन्ने हामी पनि चाहन्छौँ। हाम्रा भोलिका भविष्यका कर्णधार हाम्रा बाबु नानी नै हो। हरेक क्षेत्रमा गएर प्रतिनिधित्व गर्ने हाम्रा बाबु नानीले नै हो। र एउटा अर्को पनि विषय के छ भने यहाँ रोजगारीका समाधान नहुँदा, रोजगारीका अवसरहरू नहुँदा हाम्रा विद्यार्थीहरू धेरै पलायन हुने भइरहेको अवस्था छ। सेवा गरून् भन्ने हामीले चाहन्छौँ। अब आशा छ भोलिका दिनमा यो वातावरण बन्दै जाओस्। पुनः बाबु नानीहरूलाई, सरहरूलाई धन्यवाद दिँदै मेरा भनाइहरू यहीँ अन्त्य गर्दछु। हवस् त, जय नेपाल।
छुट्टो मन्तव्य राख्दै यस कार्यक्रमको समापन गरिदिनु हुनका लागि आजको यस कार्यक्रमका सभापति यस गैँडाकोट नगरपालिकाका नवनिर्वाचित नगर प्रमुख मदन भक्त अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दै म यस कार्यक्रमको कार्यक्रम सञ्चालिका स्वीकृति अधिकारी पनि यहाँबाट ओझेल पर्न चाहन्छु। धन्यवाद।
नगर उपप्रमुखज्यू, वडा अध्यक्षज्यू लगायत अक्सफोर्ड विद्यालयका प्राचार्यज्यूहरू र विद्यार्थी भाइ बहिनीहरू, आज तपाईहरुले यहाँ आएर नगरपालिकामा आएर निकै गहकिला गहकिला प्रश्नहरू सोध्नुभयो। त्यसको जानी नजानी हामीले उत्तर दियौँ। कति मिल्यो होला कति मिलेका छैनन् होला, त्यो यहाँहरूले नै मनन गर्नु होला। हामी पनि भर्खर भर्खर नयाँ नयाँ आएको हुनाले त्यति हामीलाई पनि त्यति अनुभव भइसकेको छैन। त्यस कारणले गर्दाखेरि म यहाँहरूलाई पनि प्रश्न सोध्नु भएकोमा धन्यवाद दिन चाहन्छु र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको बौद्धिक विकासको उपेक्षा गर्न, बौद्धिक विकासको सफलताको कामना गर्न चाहन्छु। त्यस कारणले गर्दा म आज जुन अक्सफोर्ड विद्यालयका कलेजका विद्यार्थी भाइ बहिनी आएर हाम्रो नगरपालिकामा कार्यक्रम सञ्चालन गर्नुभयो र आफूले आफ्नो आफ्नो मनमा लागेका कुराहरू चाहिँ राख्नुभयो, त्यसको लागि धन्यवाद दिँदै अब पनि त्यस्तै कार्यक्रमहरू सञ्चालन गरेर आफ्नो चाहिँ बौद्धिक विकास गर्नुहुनेछ भन्ने मनसायका साथ आजको यो कार्यक्रम यहीँ अन्त्य भएको घोषणा गर्दछु। हस्त धन्यवाद।